नमस्ते साथीहरू, सुस्वागतम हाम्रो युट्युब च्यानल रिभ्यू नेपालमा। साथीहरू, आजको भिडियोमा हामी कुरा गर्न जाँदैछौँ प्रोटोन इमास 5 को। यो एउटा मलेसियन गाडी रहेको छ र यो एउटा इलेक्ट्रिक भेहिकल रहेको छ र यो गाडी केही दिन अगाडि मात्रै नेपालमा लन्च गरिएको छ र यसको मूल्य पनि सार्वजनिक भइसकेको छ र मूल्य के कस्तो छ, फिचर्सहरू कति छन् र भेरिएन्ट्सहरू के के छन्, कस्ता छन्, यो गाडीको बारेमा आज हामी कुरा गर्न जाँदैछौँ। नेपाली बजारमा अहिले भर्खरै मलेसियन ब्रान्ड प्रोटोनको नयाँ ह्याचब्याक इमास 5 सार्वजनिक भइसकेको छ। नेपालका लागि प्रोटोनको आधिकारिक विक्रेता जगदम्बा मोटर्सले इमास 5 बिक्री सुरु गरिसकेको छ। कम्पनीले इमास 5 को दुई भेरिएन्ट उपलब्ध गराएको छ। कम्पनीले पहिलो 100 ग्राहकलाई पनि विशेष ध्यानमा राखेर विशेष छुट दिँदै इमास 5 प्राइम भेरिएन्टको मूल्य 29,99,000 र प्रिमियमको 34,99,000 रुपैयाँ तोकेको छ। कम्पनीले इमास 5 को आधिकारिक मूल्य भने प्राइम भेरिएन्ट 32,99,000 र प्रिमियमको 36,99,000 रुपैयाँ तोकेको छ। जिलीले चीनमा उत्पादन गरेको जिङ युवान मोडललाई नै प्रोटोनले रिब्याचिङ गरेर इमास 5 बनाएको हो। अब यस्तो रिब्याचिङ गर्ने चलनहरू पनि धेरै नै आएका छन्। हामीले यसको उदाहरण हेर्ने हो भने भारतमा सुजुकी, मारुति सुजुकी र टोयोटाले धेरै कुराहरू यस्तो रिब्याच गरेर एउटै प्लेटफर्मको एउटै गाडीहरूलाई रिब्याच गरेको छन् र त्यस्तै हामीले वुलिङको गाडीहरू पनि एमजीले रिब्याच गरेको देखेका छौँ। यस्ताहरू धेरै नै अहिले प्रचलनमा आइरहेका छन्। त्यस्तै इमास 5 प्राइम भेरिएन्टमा 58 किलोवाटको इलेक्ट्रिक मोटर रहेको छ। यो दुईवटा प्राइम र प्रिमियम भेरिएन्टमा आउने मध्येमा प्राइम भन्ने चाहिँ बेस भेरिएन्ट रहेको छ र यसमा 58 किलोवाटको इलेक्ट्रिक मोटर दिएको छ, जसले 130 न्युटन मिटर टर्क प्रदान गर्दछ भने यसमा 30.12 किलोवाट आवरको ब्याट्री प्याक रहेको छ र यो ब्याट्री प्याकले एकचोटि फुल चार्ज गर्दा 225 किलोमिटरसम्म रेन्ज दिने दाबी गरेको छ कम्पनीले। त्यस्तै प्रिमियम भेरिएन्ट अथवा टप भेरिएन्ट भनौँ, यसमा भने चाहिँ 85 किलोवाटको मोटर रहेको छ, जसले 150 न्युटन मिटर टर्क प्रदान गर्दछ र यसमा भने 40.16 किलोवाट आवरको ब्याट्री, ठुलो ब्याट्री रहेको छ, जसले एकपटक फुल चार्जमा 325 किलोमिटर रेन्ज दिने गर्दछ। अब यो रेन्जको कुरा चाहिँ हामी जहिले पनि भनिरहेका छौँ कि कम्पनीले चाहिँ जति सक्दो निचोरेर रेन्ज निकालेर भन्ने गर्दछ आफ्नो क्लेम रेन्ज र यसमा चाहिँ कतिजना ग्राहकहरू झुक्किनुहुन्छ, ए यसले यति दिन्छ उति दिन्छ भनेर, र कम्पनीले भनेको अनुसार भन्दा पनि सबैभन्दा रिलायबल रेन्ज भनेको, सबैभन्दा नजिकको रेन्ज मिल्ने भनेको चाहिँ डब्लुएलटिपी हो। डब्लुएलटीमा चाहिँ जम्मा अब 10देखि 20 र कुनै कुनैमा धेरै भयो 30देखि 40 मात्र फरक हुन्छ, तर कम्पनीले रेन्ज दिनेको एआरएआई, सिएलटिसी, एनइडिसीहरूमा चाहिँ धेरै नै कहिलेकाहीँ त 100भन्दा बढी नै रेन्जको फरक पनि आउने गर्दछ। र त्यस्तै इमास 5मा पनि अब यसको रियल रेन्ज कति हो भने चाहिँ नेपालमा गुडिसकेपछि, नेपालको सडकहरू हेरिसकेपछि, नेपालमा के कस्ता रेन्जहरू निस्किन्छन्, नेपालको अब वातावरण हेरिसकेपछि, सबै कुरा हेरेपछि कस्तो आउँछ, यसको बारेमा पनि पछि हामी तपाईँहरूलाई जानकारी दिने नै छौँ। र यो गाडीको सबैभन्दा मुख्य विशेषता रेन्ज, ब्याट्री, मोटर पावरभन्दा पनि यसको रियर व्हील ड्राइभ रहेको छ। यो गाडीमा भने रियर व्हील ड्राइभ सिस्टम भएको इमास 5 को यो रियर व्हील ड्राइभ दिएको छ। र यसको अब हामी डाइमेन्सनको कुरा गर्नुपर्दा यसको लम्बाइ भने 4135 एमएम रहेको छ, चौडाइ 1805 एमएम र उचाइ भने 1570 एमएम रहेको छ र यसमा 2650 एमएम लामो व्हिल बेस दिएको छ। र त्यस्तै यो गाडी एउटा ह्याचब्याक रहेको छ, ह्याचब्याक सेगमेन्टमा रहेको छ। यो गाडी हेर्दा यसो अलिअलि हेर्दाखेरि मारुति सुजुकीको स्विफ्ट जस्तो झझल्को पनि दिन्छ, कहिलेकाहीँ एरोडाइनामिक बनाएको कारणले गर्दाखेरि ओरा 5 जस्तो पनि देखिन्छ र धेरै कुरा हेर्दाखेरि चाहिँ अलिकति राम्रो जस्तो पनि देखिन्छ। तर गाडी पनि अलिकति सानो रहेको छ, चिटिक्क परेको छ। नेपालको बाटोको लागि पक्कै पनि सानो बाटोहरू र गल्लीहरूको लागि चाहिँ यो एकदम उपयुक्त गाडी हो, हामीले बुझेका छौँ। त्यस्तै यो गाडीको इन्टेरियर निकै आकर्षक रहेको छ। यसमा 8.8 इन्चको instrument cluster, multifunctional steering wheel, variant अनुसारको 10.1 र 14.6 इन्चको स्क्रिन उपलब्ध छ। अब यसमा तल प्राइम भेरिएन्ट, यो जुन बेस भेरिएन्ट रहेको छ त्यसमा भने चाहिँ 10.1 इन्चको रहेको छ भने प्रिमियम भेरिएन्टमा जुन टप भेरिएन्ट रहेको छ त्यसमा चाहिँ 14.6 इन्चको स्क्रिन उपलब्ध रहेको छ। त्यस्तै यसमा हाई कार कनेक्सन, 50 वाटको वायरलेस चार्जर, 256 कलरमध्ये छान्न सकिने एम्बिएन्ट लाइट, किलेस इन्ट्री जस्ता धेरै अरू फिचरहरू पनि यो गाडीमा पाउन सकिन्छ। त्यस्तै यसको सुरक्षाको लागि कुरा गर्ने हो भने यसमा 6वटा एयरब्याग, विभिन्न सुविधा सहितको एडास फिचर, 360 डिग्री क्यामेरा लगायतका फिचरहरू रहेका छन् र यी भने चाहिँ टप भेरिएन्टमा रहेको छ। बेस भेरिएन्टमा भने यी छैनन्। बेस भेरिएन्टमा निकै नै फिचरहरू कम गरेका छन् र यो 360 डिग्री क्यामेरा र विभिन्न सुविधाका एडास फिचरहरू चाहिँ टप भेरिएन्टमा मात्र हामीले पाउने गरेका छौँ। त्यस्तै इमाज 5को टर्निङ रेडियस भने जम्मा 4.95 मिटर मात्रै रहेको छ, जसको कारणले गर्दाखेरि सहरी क्षेत्रमा चलाउन सहज हुनेछ र गाडीहरू मोड्नु पर्यो भने पनि एकदमै सहज हुने हामीले देखेका छौँ। र त्यस्तै अब हामीले कुरा गर्दै जाँदाखेरि हामीले आधिकारिक रूपमा चाहिँ यसको ग्राउन्ड क्लियरेन्स भन्ने पत्ता लगाउन सकेका छैनौँ, तर ग्राउन्ड क्लियरेन्स भने हामीले थाहा पाएअनुसार 190को हाराहारीमा हुनेछ भन्ने लागेको छ र त्यो ग्राउन्ड क्लियरेन्स पनि ठिकै छ, किनभने यसको will base हेरिकन गाडी हेरिकन सानो भएका कारणले गर्दा ग्राउन्ड क्लियरेन्सले पनि खासै असर नपर्ला। तर त्यो भन्दैमा गाडी कस्तो छ के रहेको छ भन्दाखेरि चाहिँ चालकहरूले जब किन्नुहुन्छ, क्रेताहरूले किनिसकेपछि चलाउनुहुन्छ र उहाँहरूले आफ्नो पर्सनल फिडब्याक दिनुहुन्छ, त्यसअनुसारमा चाहिँ त्यसपछि मात्र थाहा हुन्छ। किनभने हामीले जति पनि सुरु सुरुमा गाडीहरूको रिभ्यूहरू युट्युबहरूमा देख्छौँ नि, त्यो भनेको चाहिँ कम्पनीले नै गाडी प्रदान गरेर भनेको हुन्छ र त्यसमा धेरै जस्ता यो रिभ्यूरहरूले राम्रा कुराहरू मात्र भन्छन् र नराम्रा कुराहरू एकदमै थोरै भन्ने गरेका हुन्छन्। त्यही कारणले गर्दाखेरि हामीले जब रियल ड्राइभरले अथवा हामीले नै चलाउन पाइसकेपछि यो गाडीको खराब र नराम्रो बारेमा पनि हामी पक्कै पनि भन्नेछौँ। तर सरस्वती हामीले देखेको अनुसार हेर्ने गाडीको स्टाइलदेखि लिएर रेन्जदेखि लिएर र यसको फिचर्सहरू देख्ने हो भने चाहिँ गाडी एकदमै राम्रो मूल्यमा आएको छ र त्योभन्दा पनि सबैभन्दा राम्रो यसको सेलिङ पोइन्ट USP भनेको चाहिँ यसको रियर व्हिल ड्राइभ हो र रियर व्हिल ड्राइभ हामीले एकदमै कम गाडीहरूमा यो मूल्यमा 35 लाखभन्दा मुनिको गाडीमा रियर व्हिल ड्राइभ पाउन एकदमै नेपालमा त सायद छैन पनि होला, पहिलो पनि हुनसक्छ। त्यही कारणले गर्दाखेरि यो गाडीको सबैभन्दा राम्रो पक्ष, अब्बल पक्ष, बलियो पक्ष भनेको यसको रियर व्हिल ड्राइभ रहेको छ। त्यस्तै अब यो गाडीहरू मात्र होइन, हुन त 30देखि 35 लाखमा र अथवा भनौँ 30देखि 40 लाखमा भने एकदमै अहिले कम्पिटिसन बढिरहेको छ र बढ्नेवालामा पनि छ। हामीलाई थाहा छ कि अब नाइमामा र नाडामा पञ्च इभीको फेसलिफ्ट पनि आइरहेको छ। पहिल्यैदेखि नामी बक्स भन्ने गाडी पनि रहेको छ र त्यस्तै चेरीले पनि क्यू ल्याउँदैछ र अर्को हामीले सुन्न आएको डिपलले पनि QQ05 वाला त्यो ह्याचब्याक आउँदैछ र विभिन्न ह्याचब्याकहरू नेपालमा लन्च हुँदैछन्, जसको मूल्य भने चाहिँ 30देखि 40 लाखसम्म पर्ने गरेको छ। र यसमा अब भने मान्छेहरूलाई पनि, ग्राहकहरूलाई अथवा नेपालीहरूलाई भनौँ, एउटा ह्याचब्याक लिने कोसिसमा हुनुहुन्छ अथवा खोज्दै हुनुहुन्छ भने केही हप्ता कुर्नुहोस्, त्यसपछि विभिन्न धेरै भेरिएन्ट र धेरै प्रकारका गाडीहरू, धेरै विभिन्न ब्रान्डका गाडीहरू ह्याचब्याकमा पनि उपलब्ध भइरहेका छन्। र यो उपलब्ध साथसाथै सबैभन्दा राम्रो पक्ष हामी चाहिँ के चाहन्छौँ भने मूल्य पनि एकदमै राम्रो होस्, प्रतिस्पर्धी होस् र जति मूल्य प्रतिस्पर्धी हुन्छ त्यति नै क्रेताहरूलाई सजिलो हुन्छ, नेपालीहरूलाई सजिलो हुन्छ। त्यही कारणले गर्दाखेरि पनि हामी यो गाडीको मात्र अहिले त एउटा गाडीको भरौँ र पछि विभिन्न गाडीहरू, सबै गाडीहरू नेपालमा आइसकेपछि त्यसको पनि तपाईँहरूलाई भ्यालु फर मनी गाडी कुन रहेको छ, कुन गाडी राम्रो किन्दा राम्रो हुन्छ, त्यसको बारेमा पनि हामी तपाईँहरूमा पक्कै पनि त्यसको बारेमा भिडियो हामी बनाएर आउने नै छौँ। र यसरी नै नेपालमा विभिन्न गाडीहरू आउँदैछन् र तपाईँहरूलाई पनि कुनै गाडीको बारेमा जानकारी चाहनुहुन्छ र यो गाडीको बारेमा पनि, इमाज 5को बारेमा पनि हामीले भन्न छुटेका कुराहरू र हामीले गल्ती गरेका कुनै कुराहरू छन् भने तर कमेन्ट बक्समा प्रस्ट्याइदिनु हुन पनि अनुरोध गर्दछौँ। र तपाईँहरूलाई यो गाडी कस्तो लागेको छ हेर्दाखेरि, तपाईँहरूले किन्नुहुन्छ कि किन्नु हुँदैन अथवा अन्य गाडीहरू कुरेर बसिरहनु भएको छ र अथवा कुनै पनि विशेष गाडी कुरेर बसिरहनु भएको छ र त्यसको बारेमा जानकारी चाहनुहुन्छ भने पनि हामीलाई पक्कै पनि तल कमेन्ट बक्समा लेख्न हामी अनुरोध गर्दछौँ। र साथसाथै हामी क्रेताहरूको बारेमा मात्र नभई विक्रेताहरूलाई पनि के भन्न चाहन्छौँ भने तपाईँहरूले गाडी त ल्याउनुहुन्छ, तर गाडी ल्याउँदाखेरि बाहिरको बाटोघाटो नहेरिकन नेपालकै बाटोघाटो, नेपालको बजार के छ कस्तो छ त्यो हेरेर गाडी ल्याउनुहोला र मूल्य पनि समायोजित गरेर ल्याउनुहोला, धेरै नाफा राखेर नल्याउनुहोला र एकदम प्रतिस्पर्धात्मक तरिकाले ल्याउनुहोला। र सबैभन्दा ठुलो कुरा भने गाडी बेचेर मात्र होइन, सर्भिस पनि दिन सक्नुपर्ने हुन्छ र यसको लागि चाहिँ विभिन्न सर्भिस हुन त आफआफ्नो तरिका हुन्छ, तर पनि हामी जहिले पनि टाटाको सर्भिस जस्तो नेपालमा अरूको छैन भनेर हामीले भनिरहेका छौँ र टाटाको जस्तै गर्नुपर्छ भन्ने भन्दैनौँ, तर टाटा जस्तो नभई टाटा भन्दा पनि राम्रो सर्भिस दिन अरू गाडी कम्पनीहरूलाई पनि डिलरसिपहरूलाई पनि अनुरोध गर्दछौँ। र तपाईँहरू पनि कुनै गाडी किन्दै हुनुहुन्छ भने टेस्ट ड्राइभ लिनुहोला, कसैको भिडियो हेरेर मात्र प्रभावित नहुनुहोला, आफै गएर चेक गर्नुहोला र एकपल्ट टेस्ट ड्राइभ गर्दाखेरि तपाईँको घर नजिक छ अथवा घरमा लग्नुहोला, अफिसमा लग्नुहोला, गाडी त्यहाँ जान्छ कि जाँदैन, तपाईँको घरको बाटो कस्तो छ, सुहाउँछ कि सुहाउँदैन, पार्किङ गर्दाखेरि कस्तो हुन्छ, के हुन्छ, मोड्दा कस्तो हुन्छ, सबै कुरा हेरेर मात्रै गाडी किन्नु हुन अनुरोध गर्दछौँ। र गाडी किन्दाखेरि जहिले पनि हामी भनेका छौँ, यो मन पर्यो ऊ मन पर्यो भन्नुभन्दा पनि पैसा हेरेर र जहिले पनि हामी भनिरहेका छौँ घाँटी हेरेर हाड निल्नुहोला। र यसरी नै साथीहरू, नेपाल र नेपालीसँग सम्बन्धित कुनै पनि कुराको बारेमा जानकारी चाहनुहुन्छ भने हामीलाई तल कमेन्ट बक्समा लेख्नुहोला। नेपाल र नेपालीको भलो होस्। जय नेपाल।